एउटा दीर्घकालीन रूपमा एउटा सुदूर एउटा दूरगामी रूपमा प्रभाव पार्ने हिसाबले नै हामीले अब योजनाहरू, कार्यक्रमहरू हामीले त्यस हिसाबले तय गरेर हामी अगाडि बढ्नेछौँ।
अब पहिलो पटक खेलकुद मन्त्री बन्नु भएको छ होइन, तर युवाको पनि धेरै चाहना छ है हाम्रो देशमा। युवाहरूले मलाई भनेका छन्, लौ न ऋषि धमलाजी, हाम्रो देशमा एकदम राम्रो युवा नीति आउन सकेन, तपाईँ युवा मन्त्री पनि हो, अब ठ्याक्कै भनिदिनुहोस् त, युवाको मन जित्न सक्नुहुन्छ तपाईँले? हो,
हो, अहिले हामीले एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने, राष्ट्र निर्माणको महाअभियान सुरुवात गर्ने जुन ऐतिहासिक हामी क्षणमा छौँ, स्वाभाविक हाम्रा यी लक्ष्यहरू प्राप्त गर्नका लागि, यी राष्ट्रिय कार्यभार पुरा गर्नका लागि सिङ्गो राष्ट्रको युवा जनशक्तिलाई यस दिशातर्फ हामी परिचालित नभएसम्म हामीले यो राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ र त्यस हिसाबले युवा जनशक्ति, युवा सामर्थ्यलाई राष्ट्र निर्माणको महाअभियानमा परिचालित गर्ने हिसाबले हामीले त्यस हिसाबले नीति कार्यक्रमहरू हामी छिटै ल्याउनेछौँ। ऋषिजी।
त्यसो भए युवाहरूको मन जित्नको लागि तपाईँहरू युवा नीति नयाँ बनाउनुहुन्छ अब?
हो, स्वाभाविक रूपमा यी समग्र विषयहरूलाई मध्यनजर गरेर नै हामीले एउटा दूरगामी रूपमा जो अहिले देशमा एउटा सुशासन, विकास र समृद्धि हासिल गर्नुपर्ने जो हामी नेपालीहरूको काममा जुन सामूहिक कार्यभार छ, नेपाली जनताको जुन चाहना र भावना छ, यो भावना परिपूर्ति गर्नका लागि समग्र देशका युवाहरूलाई, युवा जनशक्तिहरूलाई त्यस दिशातर्फ परिचालित गर्ने हिसाबले नै हामीले अब नीति कार्यक्रम लिएर आउनेछौँ।
तर केपी शर्मा ओलीको नेतृत्वको सरकार पनि समावेशी भएन भनेर जनगुनासो आयो नि मन्त्रीज्यू।
अब कुन कोणबाट यहाँले समावेशी भएर भन्ने हिसाबले
महिलाको संख्या कम भयो, प्रदेशको प्रतिनिधित्व भएको छैन। तपाईँलाई थाहा छ प्रदेश नम्बर 7बाट एमालेका कोही पनि नेता मन्त्री बनेनन्।
अब यो समग्र स्वाभाविक रूपमा यो समावेशी हिसाबले मन्त्री परिषद बनाउने जुन सन्दर्भ हाम्रो संविधानले पनि जुन सुनिश्चित गरेको छ, त्यस हिसाबले स्वाभाविक रूपमा समावेशी मर्म र भावना अनुरूप यथोचित प्रतिनिधित्व सबै समुदायको हुन सकेन, अपेक्षाकृत प्रतिनिधित्व हुन सकेन भावनालाई आत्मसात गर्न सकिन्छ, तर मन्त्री परिषद समावेश भएन भन्ने खालको कुरा त अहिले मन्त्री परिषदमा प्रतिनिधित्व गर्ने जुन भूगोल, जुन समुदायको प्रतिनिधित्व भएको हामीले देखिरहेका छौँ, यसले समावेशी भएन भन्न मिल्ने ठाउँ त मैले देख्दिनँ ऋषिजी।
तपाईँ हिजो बालुवाटारमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीसँग छलफलमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीले राजपालाई पनि सरकारमा लिएर जानको लागि आफूलाई तयारीमा राख्नु भएको,
हो, त्यो पहल कदमी भइरहेको छ ऋषिजी।
त्यसो भए राजपा पनि सरकारमा जाँदैछ।
अहिले ठ्याक्कै निष्कर्षमा त नपुगिहालौँ। सरकारले सबैलाई समेटेर यो राष्ट्र निर्माणको अभियानमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने यो लक्ष्यमा सबै राजनैतिक शक्तिहरूलाई, हामी सबै नेपालीहरूका प्रयासहरूलाई एकताबद्ध एउटा राष्ट्रिय एकताको जगमा एउटा राष्ट्र, एउटा देशको एउटा राष्ट्रिय सामर्थ्य एउटा निर्माण गरेर अगाडि बढ्ने वर्तमान सरकारको जुन सोच छ, जुन योजना छ, तदनुरूप नै प्रधानमन्त्री स्वयं आफैले यसको प्रतिनिधित्व गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ। यस हिसाबले सरकारले पहल गरिरहेको छ।
तर उपेन्द्र यादव सरकारमा जाने सम्भावना चाहिँ कमजोर भएको हो।
त्यस्तो होइन, छिटै नै।
सशङ्कित हुनुहुन्छ र नि त प्रधानमन्त्रीसँग उपेन्द्र यादव त।
सरी ऋषिजी, अलिक फोन अस्पष्ट भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग संघीय समाजवादी फोरमका श्रेष्ठ नेता उपेन्द्र यादव सशङ्कित हुनुहुन्छ अरे।
त्यस्तो परिस्थिति होइन, त्यस्तो परिस्थिति होइन। कुराकानीहरू अत्यन्त हार्दिकताका साथ कुराकानी भइरहेको छ। छिट्टै नै सङ्घीय समाजवादी फोरम सरकारमा सामेल हुन्छ।
त्यसमा जाँदा जाँदै मन्त्रीज्यू, तपाईँलाई थाहा छ अब कर्मचारीहरू कहीँ पनि गएका छैनन्, प्रदेशमा कर्मचारी पुगेका छैनन्। प्रदेश नम्बर 6 का मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले त रिपोर्टर्स क्लब नेपालमा के भन्नुभयो भन्दाखेरि अहिलेसम्म कर्मचारी कार्यालयमा छैन, धेरै समस्या छ। अब भनिदिनु, सरकारको निर्णय यदि कर्मचारीले मानेन भने तपाईँहरू के गर्नुहुन्छ?
भर्खर सरकारको विस्तार भइरहेको छ। अब सामान्य प्रशासन मन्त्रीले पनि भर्खर पदभाली गर्नुभएको छ। आजदेखि हामी सबै मन्त्रीहरूले मन्त्रालयका आफ्ना कामका सुव्यवस्थित कार्य आरम्भ पनि गर्दैछौँ। यी समस्याहरू छिट्टै सम्बोधन सरकारले गर्छ।
होइन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मुख खोलिसक्नु भएको छ, कर्मचारीलाई अवकाश होइन, काममा पठाउने हो भनेर। अब अवकाश नदिने निर्णयमा सरकार पुगेको हो।
हो, हो, अहिले छिटोभन्दा छिटो विकास र समृद्धि हासिल गर्ने, जनताको जीवन स्तरमा सुधार ल्याउने, जुन हिसाबको अहिले हामीले तत्काल नगरी नहुने जुन अहिलेको परिस्थिति छ, यसलाई मध्यनजर गरेर अहिले हामी कोही एउटा विश्राम गर्ने बेला यो होइन। हामी सबै नेपालीहरू आफ्नो ठाउँबाट राष्ट्र निर्माणको अभियानमा, विकासको अभियानमा हामी सबै सामेल हुने अहिलेको यो आवश्यकता हो। त्यस हिसाबले अहिले हामीसँग भएका जति पनि कर्मचारीहरू हुनुहुन्छ, सबैलाई राष्ट्र निर्माणको यो महाअभियानमा परिचालित गर्ने हिसाबले नै यो विश्राम होइन, विदा होइन, सबैलाई काममा गतिका साथ, उत्साहका साथ यो काममा लगाउनका निम्ति नै सरकारले सबैलाई आह्वान गरिरहेको छ। त्यस हिसाबले नै हामी अगाडि बढ्छौँ।
त्यसो भए शैक्षिक अवकाश होइन, अब काममा जाने फर्किने कर्मचारीहरू।
हो, अवकाश होइन, अझ उत्साहका साथ काममा लाग्ने बेला हो यो। त्यो उत्साह भर्ने हिसाबले नै सरकारले त्यस हिसाबले नै भोलिका दिनहरूमा योजना लिएर आउनेछ।
Thank you so much मन्त्रीज्यू,
सबैलाई उत्साहका साथ काममा लाग्ने लगाउने वातावरण तयार पार्नेछ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो मौकाको लागि धेरै धेरै म धन्यवाद ज्ञापन गर्छु ऋषिजी।
Thank you so much. उहाँ हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
बिरामी वर्गमा खुसीको खबर।